हाई एभ्रिवान, आज मैले कुरा गर्नेवाला छु प्रोक्रेस्टिनेसनको बारेमा कि कुनै पनि हामीले काम गर्नतिर जान्छौँ नि, अनि हामीले प्रोक्रेस्टिनेट गर्न थाल्छौँ कि लाइक यो काम यसपछि गर्छु, मैले जसरी पढाइ भयो जुन हामीलाई नराम्रो लागिरहेको छ त्यसमा त हामीले भन्छौँ न भन्छौँ, त्यसको लागि अब के गर्ने कसरी गर्ने मैले सबको बारेमा आज डिटेल एक्सप्लेन गर्नेवाला छु, ठिक छ। हेर, तिमीले कुनै पनि काम गर्नु छ नि बसेर गरिदिऊ के, तिमीले सोच्ने होइन कसरी गर्ने के गर्ने, एकछिनपछि गर्ने, रिलमा लाग्ने, अनि फेरि रिलमा लागिसकेपछि 1 घन्टा 2 घन्टा 3 घन्टा कसरी सकिहाल्छ थाहै हुँदैन के। त्यस्तो हामीले गर्नु पर्दैन कि हामीले कसरी बेटरभन्दा बेटर हामीले कामलाई गर्न सक्छौँ, अहिले बसेर गर्ने हो कि। तिमीले यदि तिम्रो दिमागले भन्छ नि कि अहिले काम गर्ने होइन, अहिले एकछिनपछि गरौँला, त्यस्तो नगर्ने कि कहिले पनि त्यस्तो नगर्ने, because त्यस्तो गर्छ भने त रियली तिमीले केही गर्न सक्दैनौ। मैले लिटरली भनिरहेको छु, केही पनि गर्न सक्दैनौ। तिमीलाई मेहनत गर्नुपर्छ, सही तरिकाले मेहनत गर्नुपर्छ र जुन काम अहिले गर्नु छ अहिले नै गर्नुपर्छ। मैले पनि रिलहरू हेरिरहन्छु, ठिक छ, रिल पनि हेर्छु मैले, यस्तो छैन मैले हेर्दिनँ, बट रिल हेर्दा नि मैले कसरी मेरो दिमागमा आइडिया आयो नि मैले त्यो लेखिहाल्छु, लाइक मैले भन्दै जुन भनिदिइहाल्छु अनि र त्यसलाई लेखिहाल्छु, नोट गरिहाल्छु, आफ्नो मोबाइलमै नोट गरिहाल्छु कि त्यस्तो त्यस्तो पनि मैले गर्छु। तिमीले पनि त्यस्तो गर्नुपर्छ कि काम गर्नुमा अहिले काम गर्नु बरु पछि रिल हेरिहालौँ, ठिक छ। त्यस्तो अनि प्रोक्रेस्टिनेसनले हाम्रो लाइफलाई नै बर्बाद गरिदिन सक्छ कि यस्तो यस्तो प्रोक्रेस्टिनेसन खराब चिज हो कि हामीले कुनै काम गर्नु छ यार, प्रोक्रेस्टिनेट किन गर्ने, हामीले काम गर्नु छ नि, आज गर्दैनौँ भोलि त गर्छौँ, सालभरि पछि त गर्छौँ, तर हामीले गर्नै पर्छ। यदि जसरी धेरैजनाले पढ्दैनन्, बोर्डमा फेल भयो, अनि फेल भयो भने अब के हुन्छ त, अब त्यसपछि फेरि 2-3 महिना कम्पार्ट दिने हो, हो कि होइन? कम्पार्ट दिनुमा पनि फेरि मेहनत लाग्यो कि लागेन, आखिर त्यो काम त गर्नु पऱ्यो। त्यो काम यदि बोर्डमै गरेको भए कति राम्रो हुन्थ्यो। सो प्रोक्रेस्टिनेसन नगर्ने। मेरो प्रोनाउन्सिएसन राम्रो छैन, मेरो कम्युनिकेसन स्किल पनि राम्रो छैन, बट त्यसलाई माइन्ड नगर प्लिज, मैले भनेर भन्छु है त, त्यसको लागि माइन्ड नगर प्लिज है त। बट कम्युनिकेसन स्किल कसरी बेटर हुन्छ, मैले कन्टेन्ट क्रिएट गर्दै जान्छु, जतिभन्दा जति मैले कन्टेन्ट क्रिएट गर्छु, जति मैले बोल्छु त्यतिकै मेरो कम्युनिकेसन स्किल बेटर हुँदै जान्छ, मलाई थाहा छ। र मैले मेरो भएको पनि चाहिँ यस्तो पनि मैले बोल्न सकिरहेको छैन बस, बट यो कसरी भयो, मैले यदि प्रोक्रेस्टिनेट गरेको भए यस्तो हुन सक्थ्यो त, सकिँदैन नि त, सकिँदैन नि त। मैले के अरे कन्टेन्ट बनाउँदै गएँ, बोल्दै गएँ, कम्युनिकेसन स्किल बेटर हुँदै गयो र अहिले पनि धेरै बेटर भएको छैन, बट हुन्छ, एक दिन त हुन्छ नि। कम्युनिकेसन स्किल कसरी बेटर हुँदैन, एक दिन हुन्छ, अहिले छैन बट एक दिन त हुन्छ, ठिक छ। यही भन्नुवाला थिएँ। र जुन पनि काम यदि 2 मिनटमा गर्नुपर्ने हुन्छ नि त, त्यसलाई बसेर त्यही बेला गरिदिनु के। जुन पनि काम 2 मिनटको भित्र गर्नेवाला छ, 2 मिनटको कमै समयमा तिम्रो भइहाल्छ नि, गरिदिनु कि, किन छोड्नु हो त। कन्टेन्ट क्रिएट गर्नु छ, कन्टेन्ट सुट गर्नु छ, कन्टेन्ट आइडिया लेख्नु छ, लेखिदिनु। कति सेकेन्ड लाग्छ, 30 सेकेन्ड लाग्छ कन्टेन्ट आइडिया लेख्नुमा। कुनै पनि दिमागमा आइडिया आयो त्यो लेखिदिनु हो, because this is creative work हो र यसको लागि हामीले धेरै जसो एनर्जी चाहियो यसलाई बनाउनुको लागि, because research गर्नुपर्छ, एडिटिङ गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, सुटिङ गर्नुपर्छ, स्क्रिप्टिङ गरेर त गर्नै पर्छ होइन, एडिटिङ गर्नुपर्छ, अपलोड गर्नुपर्छ, यस्तो यस्तो हुन्छ। बट मैले एडिटिङ गर्दिनँ यो भिडियो, किनभने मलाई लाग्छ बढीभन्दा बढी रिलेटेबल लाइक भिडियो बनिदिन सक्छ, त्यसको लागि मैले यो कट गर्दिनँ, कहीँ पनि मैले एडिट गर्दिनँ। जुन पनि काम तिमीहरूले गर्दै गर के, काम गर, नटाल, काम नटाल। कामले यदि टाल्छौ, आज टाल्छौ, भोलि धेरै गाह्रो हुन जान्छ, बहुत नराम्रो तरिकाले तिमीहरू फस्नेवाला छौ। जसरी अहिले भन्छु नि, अहिले मैले 9 क्लासदेखि मैले युट्युब च्यानल खोलेको हो, 9 क्लासदेखि, 9 क्लासमा खोलेको थिएँ, बट त्यो मैले गरिनँ। किन गरिनँ भन्दाखेरि मेरो घरको मान्छेहरूले त्यो बेला सपोर्ट गर्नुभएको थिएन, अनि मैले पनि एउटा प्रोक्रेस्टिनेट गर्दै गर्दै मैले छोडिदिइहालेको थिएँ। बट यही काम अहिले गरिरहेको छु। बट त्यो दिनदेखि मैले 1 सालभरि 2 साल पनि त्यो बेला मैले मेहनत गरेको भए आज मैले कहाँ हुन्थ्यो I have no idea, तर पनि अहिले म यहीँ छु, बुझ्यौ नि। यस्तो मैले मेरो लाइफबाट सिक्ने कोसिस गरेँ या फेलियरबाट सिक्ने कोसिस गरेँ, जति पनि मान्छे छन् नि तिनीबाट कसरी मैले सिक्न सक्छु, कसरी फेलियरबाट मैले सिक्न सक्छु, न कि म फेल भएँ होइन, फेलियरलाई फेल जसो नल्याउ, कसरी मैले बेटरभन्दा बेटर सिक्न सक्छु के, त्यो कुनै पनि एउटा स्टोरीबाट, कुनै पनि फेलियरबाट कुनै लेसन कसरी मैले सिक्न सक्छु, जस्तो मेरो लाइफबाट के तिमीहरूले सिक्न सक्छौ। र कन्सिस्टेन्टली मेहनत गर्नुपर्छ, यताउतिको कुरा नसुनेर पनि काम गर्नुपर्छ, आफ्नो सुन्नुपर्छ, अनि बेटरभन्दा बेटर तरिकाले काम गर्दै जानुपर्छ कि चाहे जे होस्। प्रोक्रेस्टिनेट कहिले पनि नगर्ने, धेरै नराम्रो बानी हो र धेरै नराम्रो तरिका हो, यो बहुत नराम्रो हाम्रो चिजमा हालिदिन सक्छ। सो आज मलाई यति नै भन्नुपर्ने थियो है त। र यदि कुनै पनि टपिकमा तिमीहरूलाई भिडियो चाहिएछ भनिदेऊ र साथीहरूको लागि यार एउटा सब्सक्राइब गरिदिऊ हाल है त। र यो जति हुन्छ नि मेरो कन्टेन्टहरू।
कपी पेपर लिएर अनि बस के, नोटहरू गर। मैले जुन जुन पोइन्टहरू भन्दैछु नि, त्यसलाई नोटहरू गर्दै गर क्या, ठिक छ नि? अनि आजको लागि यति भन्छौँ, बाई बाई, मिल्छु म छिट्टै नेक्स्ट भिडियोमा।